श्रीमती गर्भवती भएको बेलामा डर, त्रास अनि कुटपिट गर्ने जस्तो गरेर श्रीमतीले लगाइरहेको सुन शुद्ध लिएर हिँड्ने एकजना हर्क लाउती रहेछ। विदेश जान्छु भनेर विदेश हिँडेका हर्क लाउती अहिले 11 वर्ष भइसक्यो, न त घरमा आउँछ न त श्रीमतीसँग बोल्छ। छोराछोरी हुर्केर पनि बेदान भएर पनि बच्चा बच्ची भइसक्यो, तर हर्क लाउती भन्ने मान्छे अहिलेसम्म आएको छैन। श्रीमतीले दुःख गरेर छोराछोरी हुर्कायो, कति ऋण पान बस्यो, श्रीमतीको टाउकोमा यति धेरै थुप्रेको छ कि न श्रीमती पनि अहिले बुढी भइसक्नुभयो, न उहाँले कमाउन सक्नुहुन्छ, न त्यो ऋण तिर्न सक्नुहुन्छ। अब अहिले हर्क लाउती भन्ने मान्छे अझै विदेशमै छु भनेर भन्दो रहेछ। कस्तो खालको विदेश हो, 11 वर्ष भइसक्यो, आखिर उहाँ गएको कहाँ? सुन्नमा आएको छ कतै लुकेर बसेको छ अरे, कान्छी पनि ल्याएर बसेको छ अरे भन्ने खालको हल्ला चाहिँ आएको छ। कहाँसम्म सत्य हो? यदि त्यो मान्छे जुन तस्बिर राखेका छौँ भिडियोमा, तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। त्यसै भएर के नाम पर्यो हजुरको?
मेरो आइतरानी देवान।
आइतरानी देवान।
हजुर,
नानीको चाहिँ के नाम पर्यो?
मेरो सन्धि लौती।
सन्धि।
सन्धि लौती, लौतीको छोरी लौती नै भयो नि त।
तपाईँको श्रीमान के अरे कतार गएको अरे 11 वर्ष अगाडि, अनि
कतार गएको हो। दुई वर्षसम्म सम्पर्क थियो, पैसा पठायो पनि सम्पर्क पनि थियो।
पैसा पठायो?
अनि मलाई ऋण पनि खोज्न लाग्यो बहिनीले, उसको चेली बहरेनमा थियो। बहरेनमा हुँदाखेरि चाहिँ उनीहरूले एउटा घडेरी किन्ने उता दमाकमा भनेर भन्यो। अनि त्यहाँदेखि ल त्यहाँ ल उसले पैसा खोजेर पनि देऊ न है भन्यो होइन। अनि पैसा खोजेर तल के अरे मेरै भाइहरू मेरै माइतीहरू आम्जोगीमा खोज्नु गएँ। अनि त्यहाँनिर अब आफूले खाने पनि नहुने होइन, आफ्नै अब कमाइ खेती पनि धेरै हुनु पऱ्यो नि त खानुको लागि होइन। नानीहरू हुर्काइ पढाइराखेको छ, लुगा दिनु पऱ्यो, कता बजार जाने के अरे लुगा पनि नै।
यो कान्छी छोरी अहिले नाति बोकिरहेछ नि, कति वर्षको थियो त्यति बेला बाउले छोडेर जाँदा?
यो 64को हो, 64, 65, 66, 67मै देखि नै यो उता यो चाहिँ भएको हो।
4-5 वर्षको हुँदा विदेश गएको?
अगाडि गयो आयो गयो आयो होइन।
यो नानी लानु त,
पछि चाहिँ
उता माथि बहिनी लानु त नानीलाई ल, उता अनि
अनि 64 सालको यो 64 त्यति के अरे 64 65 त्यतिखेर त के अरे यो अब अपरेसन गरेर नानी निकालेको हो होइन।
लानु लानु
अब के भयो के भएन, मेरो सासू पनि मेरो देउरानीहरू पनि थियो, म के भयो के भएन।
उताबाट दिनु न हौ।
अब झनै म खुस्किएको रहेछु होइन, झनै खुस्किएको रहेछु।
यता छिटो छिटो। तपाईँ बिरामी भएको तपाईँको श्रीमानलाई थाहा छैन?
थाहा होइन, विदेशमा थियो, पैसा पठायो त्यस बेला चाहिँ, त्यतिखेर सम्पर्क राम्रो थियो।
ए तपाईँलाई बुवाको अनुहार याद छ?
थाहा छ,
छोडेर जाने बेलामा विदेश गएको याद छ?
छ, याद छ।
के के भनेर चाहिँ जानुभएको थियो?
के
चक्लेट ल्याइदिन्छु भनेको थिएन?
भन्नुभएको थियो।
तपाईँ बुवा यहाँदेखि विदेशबाट जाँदै गरेको अलिअलि याद चाहिँ छ?
छ,
बुवासँग पछि कुराकानी भयो कि भएन?
भएको थियो, अस्ति तिहारसम्म भएको थियो। त्यहाँदेखि चाहिँ फोन गर्दा मेसेज गर्दा पनि रिप्लाई दिनुहुन्न, फोन उठाइदिनुहुन्न।
त्यतिखेर चाहिँ के भन्थ्यो?
त्यतिखेर केही पनि भन्नुभएको थियो एकचोटि मलाई, मैले
कान्छी बुढी ल्याएको छु भनेन? कान्छी आमा ल्याएको छु त भनेन?
त्यस्तो भन्दाखेरि कसले भनेको प्रमाण निकाल, प्रमाण निकाल्नु लगा भन्नुभएको थियो।
ए प्रमाण अहिले अन्तिममा आएर प्रमाण खोज्यो। अनि यति वर्षसम्म चाहिँ घर नआएर कहाँ बसिरहेको छौ भनेर सोध्नु भएन?
सोधेको म विदेशमै बस्छु, अब यतै मऱ्यो भने यतै मर्छु भन्नु, नेपाल चाहिँ आउँदिनँ भन्नु।
आउँदिनँ भन्छ। उहाँको कस्तो खालको विदेश रहेछ? पक्कै पनि तपाईँले चाहिँ चिनेको ठाउँमा कहीँ बसिरहेको छ भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। त्यो कुन खालको विदेश हो, त्यहाँ गएर हेर्न पनि मन लागेको छ होइन। अब विदेश गएको मान्छे त्यहाँ कतिवटा विदेश पनि निकाल्यो कि बा, त्यो पनि हेर्नु मन छ है। अब तपाईँको श्रीमान विदेश गएको मान्छे अनि यता नेपालमा नि आएको छ अरे भन्ने हल्लाहरू पनि सुन्नुभएछ होइन?
खोइ आउने जाने त अब गर्छ अरे भनेर चाहिँ सुने, तर प्रमाण चाहिँ म निकाल्न सक्दिनँ, हो कि होइन।
होइन सुन्नुभयो नि होइन? उसले अर्को ल्याएको छ अरे भन्ने सुन्नुभयो सुन्नु भएन?
अनि एउटै जग्गा किनौँ, एउटै घडेरी किनौँ भनेर उसको चेलीमाथि बात मारेछ। उसको चेली बहरेनमा थियो, त्यो छँदैछ मेरो देउ के अरे मेरो नन्दानी। अनि उसले चाहिँ भनेछ उल्कायो यता ऋणै नतिरी होइन। अनि ल है लु किन्नुपर्छ अरे, लु एउटा घडेरी किन्नुपर्छ अरे बहिनीसँग, भोलि पर्सि त्यो जग्गाको मूल्य यति हुन्छ, बरु किनेर भोलि पर्सि बेच्दा पनि हुन्छ भनेर भन्यो। ल न त त्यसो भए अब उसले पनि 1 लाख रुपियाँ पैसा पठाइहाल्यो होइन। अनि म बुढाले अनि उता यो पठाइहाले उता के अरे यो के पो भन्छ, म बुझ्थेँ जान्दिनँ त्यो पैसा लगाउने के पो भन्छ, त्यो 500 रुपियाँ गयो।
तपाईँको बुढाले? अँ अँ अँ
अनि त्यहाँ आइएमईमा अब यतादेखि लाउँदा त पैसा जान्छ नि त 500 रुपियाँ जसरी पनि।
पैसा लगाउने ठाउँ आइएमईमा? अँ त्यो ऋण खोज्न लाग्यो तपाईँलाई? कहाँबाट निकाल्नुभयो त्यो ऋण चाहिँ?
अनि खोजेर आम्जुङ्गी मेरो भाइहरूकोदेखि आफ्नै माइतीदेखि खोजेर ल्याएँ। अनि आफूले खानु नहुने, नानीहरू पनि पढाउनु पर्ने होइन।
अँ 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 अँ
अनि नानीहरू पनि पढाउँदाखेरि अनि ल आफूले खानु पनि छैन, ल म 20,000 पैसा अर्को फाल्टु काटेर ल्याएँ है भने।
अँ अँ
अनि ल ल भन्यो, ल न त भन्यो।
अँ
अनि 1 लाख रुपियाँ पैसा पठाउँदा पनि त्यहाँनिर 500 रुपियाँ त गयो, 19,500 यता हामीले घर खर्च भयो।
गयो। अँ अँ
अनि त्यहाँदेखि त ल है ल भनेर त्यही पनि झगडा गरिरह्यो, झगडा गरिरह्यो।
अँ
अनि फेरि अलिक पछाडि चाहिँ उसले जम्मा पैसा कति पठाएको थियो भने लु 50,000 उता दिइहाल, 2 लाख भइसक्यो हो। उसले पठाएको 1 लाख रुपियाँ पनि पठाइहाले। त्यहाँदेखि आमजुङ्गीदेखि माइतीयादेखि खोजेर ल्याउँदा पनि 1,20,000 ल्याउँदाखेरि 1 लाख के अरे 1,00,500 उता गयो।
1 लाख उता पठाइदिनु भयो, 500 त्यहाँ खर्च लाग्यो, 19,000 त्यहाँ घर खर्च।
अनि 19,500 यता घर खर्च।
अँ
अनि त्यहाँदेखि फेरि कति अब म भन्छु है बिस्तारै,
बिस्तारै भन्नु।
कति 60 70 ए 60 61 62 63 63,000, 63,000 होइन, 63,000 पठाउँदाखेरि अलिअलि खर्च राखेर 50,000 उता पठाउनु भन्यो।
त्यो गीत नबजाउनु। अँ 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 अँ
भनेपछि किस्तामा मलाई पैसा निकाल्नु लागेको थियो 50,000 जीवन विकासमा।
कहाँबाट? ए अँ जीवन विकास। अँ अँ
अनि छोरी पढाउने भनेर।
अँ
अनि त्यहाँनिर अब नतिर्नु छ्यापछ्याप आएको आएकै गर्छ।
अँ अँ
अनि त्यहाँ तिर्दा ओर्दा आफूले अलिक अलिक खाँदा अब कति महिनामा पठाउँछ, 2-3 महिनामा पठाउँछ। अनि 2-3 महिना पुग्छ र त्यो 20,000को पैसाले। अनि त्यही मैले खर्च गरिहालेँ। र पनि मैले 70,000 त मैले गरिसकेको थिएँ। अनि उता भन्छ फेरि उता जग्गा किन्नेमा 70,000 भनेर फेरि ऊ के अरे त्यो मेरो नन्दाले चाहिँ के भन्छ 50,000, ल 50,000 उसले पठाइहालेछ। अनि पछि चाहिँ के भयो भने अनि ल भाउजू तपाईँको भाइ मान्नु भएन, तपाईँको भाइ मान्नु भएन, जसरी हामी के अरे एउटा घर घरेटीमा बसेपछि एउटा घर बनाएपछि चेलीमाइती बाजो जुजो हुन्छ अरे, भोलि गएर होइन बस्दै जाँदाखेरि बाजो जुजो हुन्छ अरे, त भाउजू त्यसरी भन्नुभयो, भाइ मान्नु भएन, हामीले नै पैसा लायौँ भनेर भन्नुभयो। अनि त्यो ल है ल म पैसा पठाउनु आँटेको थिएँ, तर 70,000 भन्नुभएको थियो काकाले। 70,000 मैले यो गरिनँ, तर मागिसकेको थिएँ, तर त्यो पठाउनु नभ्याइ बहिनीले पठाइहालेछ 50,000। अनि त्योमा अब हुनु त चेली माइतीसँगै बस्दा पनि भोलि गएर होइन एउटै घरमा एउटा घडेटीमा अब एउटै घर बनाएर बस्दा पनि त भरे बाजो जुजो हुन्छ होइन।
अनि त्यहाँदेखि पछि त्यो जग्गा, अनि सुन्नु न, तपाईँको श्रीमानले त्यहाँ जग्गा चाहिँ चेलीसँग मिलेर किनेको, अनि पछि नेपाल आएको कुरा चाहिँ तपाईँले हल्ला चाहिँ सुन्नुभयो, त्यो चेलीलाई चाहिँ थाहा रहेनछ तपाईँको नन्दलाई?
किनेको हो हामीले त्यो कुराहरू म अब बताउँदैछु नि त। अनि त्यहाँदेखि त्यो अब त्यसरी बहिनीले भन्यो भनेर भने, म यहीँ बसेरै फोन गरेको है, सानो टेकटेके मोबाइलमा है।
अँ ट्याकट्याकेमा। अँ
अनि यसरी यसरी भन्दाखेरि ऊ त रिसाएको रिसाएको एकदम रिसाएको रिसाएको, त्यहाँ किन पैसा नदिएको, तैँले पैसा खाइहालिस्, अब यता नानीहरू पनि पढाइरहेछ, आफूले पनि खानु पऱ्यो होइन, त्यो 50,000 नाथे त्यो कहाँ जान्छ र, 2-3 महिना थाम्छ त्यो 50,000ले।
को? अँ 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 थाम्दैन।
नानीहरूले स्कुल पढाउनु पर्ने, आफूले खानुपर्ने, अनि ऊ बजार जाने भिन्नै, घरमा बस्ने भिन्नै, ड्रेसहरू भिन्नै दिनुपर्ने हो कि होइन? अनि त्यसो सम्झ होइन हौ, मैले भने तिमीलाई प्रेसर बढेको छ कि के भयो हौ? अब बहिनीले त ठिकै भन्नुभयो त, भोलि गएर हामी माइती चेली बस्दा होइन एउटा घरमा मेलमिलाप हुँदैन हुन त भन्नुभयो बहिनीले। यहाँ भोलि पर्सि बुढी घर बनाउँछौँ हामीहरू, त्यहाँ बस्नु बिन्छ,
अनि सुन्नु न, अब तपाईँको श्रीमान अहिले सम्पर्कविहीन छ नि, त्यो बहिनीलाई थाहा छ कि छैन अरे कहाँ छ भन्ने कुरा?
हामीहरूको सम्पर्क छैन, त्यहाँदेखि वाद विवाद छैन हामीहरूको छैन।
अहिले बहिनीसँग छ? बहिनीसँग पनि छैन?
अनि बहिनीले पैसा लियो, अनि बहिनीले पैसा उता यो गरेर गाफ गरेर उता माइतीले दिएछ। अनि म कहाँ उसँग बोल्नु होइन, त्यत्रो दुःख गरेर मैले यो गरेको,
अनि त्यो माइतीसँग लिएको 1 लाख रुपियाँ तपाईँको श्रीमानले पठाइदियो कि दिएन?
के को पठाइदिन्छ त्यहाँदेखि सम्बन्ध बिन कहाँ 2.5 लाख रुपियाँ कति 3.5 लाख रुपियाँ त्यो त्यतिकै त्यतिकै छ, त्यतिकै छ।
ए अँ उयो अनि के अरे के जीवन विकासबाट निकालेको पैसा त्यतिकै छ, तिर्नै सकेको छैन।
अनि तल तामाङ यो के अरे यसकोमा लिएको त्यतिकै छ, तामाङ बलबहादुर तामाङकोमा लिएको एक तोला त्यो कति वर्ष भइसक्यो, अहिले 6-7 लाख छिन्दैन।
कति?
अनि मेरो नानीहरू कस्तो दुःखले हुर्काए, पसाए, पढाएँ मैले, कस्तो लुगा दिएँ, कस्तो लायो कि खायो कि कस्तो
अहिले पनि हातखुट्टा पटपट फुटिरहेछ होइन?
यस्तै दुःखमा नि म त।
अनि ऊ के छ कसो छ हेर्दैन?
छैन छैन
उसलाई मतलबै छैन अहिले, फोन पनि गर्दैन।
छैन छैन।
अनि अस्ति तपाईँ तिहारसम्म कन्ट्याक्ट हुँदाखेरि बुवा गाह्रो छ भन्दा कि बोल्छ?
नानी उसको छोरी मात्रै, छोरीसँग बोलेछ त्यतिसम्म, मसँग त नभएको त 8 वर्ष भइसक्यो हो।
ए तपाईँसँग नबोलेको? ए अनि आमासँग?
छोरी बिहे गरेर गएको छ तल, अनि त्यहाँ नानीलाई मात्रै बोलाएको रहेछ।
तपाईँलाई भेट्नु नि बोलाएको?
छैन भेट्नु मलाई।
अनि यता सुन्नु न, अनि आमासँग कुरा गर्नु भन्नु नि बाउलाई।
भेट्नु बोलाएको नि।
त्यसो भन्दाखेरि रिसाउनुहुन्छ, मसँग त कन्ट्याक्ट बिन हुन्छ त्यसो भन्दाखेरि।
ए हो। अनि यत्रो यत्रो ऋण छ यहाँ, आमाले कसरी तिर्छ बुढी मान्छेले, के गर्नुभएको बुवा भनेर सोध्नु भएन?
यसको
सोद्धा पनि त्यस्तै गर्नुहुन्छ।
के के गर्नुहुन्छ? अनि तपाईँलाई चाहिँ के के भन्नुहुन्छ?
मलाई त्यस्तै अब बोल्नुहुन्छ, घरिघरि नातिसँग बोल्नुहुन्छ त्यस्तै।
त्यस्तै हो। त्यहाँदेखि अहिले त तपाईँसँग पनि बोल्दैन? ए अँ।
अब म तपाईँहरूसँग सिधा कुरा गर्छु होइन, किनभने ल त्यस्तो यो हामीहरू त्यसरी नबोलेको होइन, अब 11 वर्ष भयो होइन नबोलेको म तपाईँले म भन्दैछु त।
कति वर्ष पुग्यो तपाईँको? कति वर्ष? 11। अँ।
अनि त्यहाँदेखि ल मेरो नागरिकता पनि थियो, उसको नागरिकता छ, म बसेसाराहरू सबै ल्याएको छु, नागरिकताहरू माथिको पहाडको यो के अरे पूर्जा सुपारी सबै ल्याएर यहाँनिर सबै बसेसारा ल्याएर यहाँनिर सबै यो तिहार बनाएको छु। तर कसरी सम्धिनीको नाममा पैसा लगाएर धान पनि किनिदिएको थियो एकचोटि चाहिँ 9 वर्ष 9 वर्ष होइन, 9 वर्षमा होला होइन कान्छी, 9 वर्ष गएको, 9 वर्षमा होला।
ए नाममा त जसले नि हालिदिनु मिलिहाल्यो नि, मिल्छ। सुन्नु न, पहाड चाहिँ कुन ठाउँ?
म त मरेको जस्तो अनि त पहिलेदेखि नै।
अन्त तपाईँलाई वास्तै छैन?
पहाड पास्टर कुरुम्बा 2 नम्बर, 2 नम्बर हो।
2 नम्बरको कुरुम्बाको लाउती, के अरे नाम?
लौती, हर्क लौती, यहीँ छ त।
हर्के, हर्के हलदार। अँ होइन त, हर्के हलदारले यहाँ गर्नुसम्म गरेछ है। फेरि के भयो भने अँ
मैले बसे सारा सबैहरू सबै ल्याइसकेको छु यहाँ, सबै प्रमाण छ मसँग, नानीहरूको पन्जिका सन्जिका सबै ल्याएर।
अनि तपाईँ कति वर्ष पुग्नुभयो अरे बहिनी?
म 18 लागेँ अहिले।
18 लाग्नुभयो?
64 साल साउन 9 गतेको हो।
छिटै बिहे गर्नुभएछ त हौ। अनि फेरि कति वर्षको उमेरमा बिहे गर्नुभयो?
मैले 14 ला।
आमै, 18 वर्षको उमेरमा बिहे गरेर अहिले नानी कति उमेरको छ?
2।
13 वर्ष पुरा लागेर 14मा बिहे गरेको, अहिले ऊ 2 वर्ष साउन 9 2 गतेमा 2 वर्ष पुगेर यति आयो।
अँ 18 वर्ष, अझै बिहे गर्ने उमेर पुगेको छैन, अब नानी भइसक्यो नि 2 वर्षको। छोरा कि छोरी पो?
छोरा।
के गर्नु अनि?
छोरा। तपाईँ के अरे बुवालाई किन के अरे बिहे गरेको अनि नाता नातिना भएको अनि दिदी हराएको भन्ने कुरा थाहा छ?
थाहा छ।
तपाईँले भन्नुभयो होला। ए अँ, अनि के भन्नुहुन्छ?
के न के।
माइली दिदी चाहिँ कहाँ हुनुहुन्छ?
मैले दिदी विदेश।
विदेशमा हुनुहुन्छ, तुर्किस्तानमा?
तुर्किस्तान, ए तुर्किस्तान के पो भन्छ, इराकमा उसले त हुन्छ हेरेर यसो खाँदै बस्दै।
ए इराकमा? ए के अरे अनि ऊ माइली दिदीले नै यहाँ तपाईँको अहिले रेखदेख गरिराख्नु भएको छ, माइली छोरीले।
मैले छोरीले
उहाँले चाहिँ कहाँ बिहे गर्नुभएको?
बिहे उसले सङ्घसभा गरेको थियो, तर जैसँग
ए त्यही भएर उहाँ विदेश जानुभएको। यता बुवाले सबै कुरा थामेको भए त छोरीहरू पनि यसरी लाखोपाखो त लाग्नु पर्दैन थियो होला होइन?
हुँदैन त्यो होला नि। बुवा त त्यस्तो बिग्रेको, अनि छोरीहरू त अब
अब तपाईँको श्रीमान चाहिँ यत्तिका वर्षसम्म पछाडि अर्को ल्याएर पनि नानी पनि जन्माइसकेको अवस्थामा भेट्यो भने के गर्ने?
म चाहिँ उसँग कहिले नबस्ने।
अँ
अब म जस्तो तस्तो भएँ, मेरो नानीहरू छ होइन, मलाई दुःख दियो, पहिलेको ऋणहरू 8 लाख दियोस् मलाई, 8 लाख छ, त्योभन्दा बढी छैन त।
8 लाख?
छोराछोरी हुर्काएँ मैले, पैसा कति ऋण पान मैले, अनि यो मैले अनि त्यो कहाँदेखि ल्याएर तिर्नु?
अँ अँ
हँ, पैसा कमाउनु जाने मान्छे त्यसरी हारेर गएपछि म कहाँदेखि ल्याएर तिर्नु?
अँ अहो
अनि त्यहाँदेखि अब म यो अवस्था भएँ, उसँग नबस्ने बिन म 25 लाख चाहिँ यहाँ मलाई चाहिँ चाहियो।
चाहियो, दिन सक्ने अवस्था थिएन भने चाहिँ?
थिएन कि थियो, उसको विचारले अब यो गर्यो होइन, मलाई त दिनु चाहियो।
अँ
मलाई त चाहियो।
ऋणहरू तिरोस्, क्षतिपूर्ति चाहियो होइन त?
म अब मरे पनि बाँचे पनि उसले पनि खोज्दैन, मेरो पनि खोज्दैन। 25 लाख चाहिँ मेरो भिन्नै दियोस्, अनि 8 लाख चाहिँ ऋणको।
तपाईँ एक्लै बस्ने?
म एक्लै एक्लै हो म।
अनि उसले चाहिँ भरे गएर म दिन सक्दिनँ, अब म
नसक्दाखेरि म त्यसरी भने पनि नसक्दा किन यस्तो काम गर्नुपर्ने?
गल्ती भइगयो श्रीमतीज्यू, अब म तपाईँसँगै आएर बस्छु भनेर आयो भने के गर्ने?
होइन, म बस्दिनँ, म बस्दिनँ। जब म उसले गल्ती गरेपछि म छोरी मान्छेको मात्रै चित्त दुख्दैन, छोरा मान्छेको मात्रै चित्त दुख्दैन, छोरी मान्छेको पनि चित्त दुख्छ।
आएर भित्र चुलामा आएर चाहिँ घुस्रेर सँगै बस्यो भने? होइन आमा सुन्नु न,
जब सक्दाखेरि गरेर छोराछोरीलाई अलिक यस्तो योमा राख्नु पर्ने होइन।
ऊ आएर ऊ लुसु लुसु आएर भित्र चुलामा बस्यो, अब म निस्किँदै निस्किँदैन यहीँ बस्छु भन्यो भने
कहाँ उसको घर जग्गा छ र यहाँ बस्छ?
यहाँ अनि उसको घर जग्गा होइन यो?
होइन, मेरो लागि केही पनि होइन ऊ त।
अनि कसले अनि यो चाहिँ कसरी लिनुभयो त यहाँ चाहिँ नि?
कसरी लिए? मेरो पनि थियो, माइतीदेखि लिएको जग्गा, के अरे यो सुँगुर बाख्रा बेचेको मेरो पनि थियो, अनि उसको पनि थियो।
अँ
ल बनायौँ होइन।
अँ अँ
मेरो पैसा नै लगेर विदेश पहिले गएको हो, साउदी गएको हो।
ए कति लिएर गएको थियो?
मेरो सुन चाँदी थियो त्यतिखेर, मेरो सुन चाँदी यस्तो जातो पिन्दै बस्दाखेरि म त्यो सबै भन्छु।
अँ अँ जाँतो बिच्दा भन्नु त।
माथि पहाडमा जातो पिन्दै बस्दाखेरि के अरे यो के अरे आलुचाको आलुचा भन्छ नि, त्यसको लौरो यतिको लामो रहेछ, त्यसले फुकाल्छु कि फुकाल्दैनस्, जातो पिनिसकेर यो के अरे यस्तो कसिङ्गा सोध्दै गर्दाखेरि फुकाल्छस् फुकाल्दैनस् भनेर मलाई डन्ठा बजाएको।
अँ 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 अनि डन्ठा ओझाएर अनि तपाईँले दिनुभयो?
अझै पनि मेरो याद छ यहाँ।
कति कति थियो सुन?
दिएँ त नि सुन चाँदी त्यो त्यतिखेर 15 आनी थियो।
15 आनी भनेको धन्नै 1 तोला होइन? अँ
अनि अहिले त्यो कति वर्ष भयो मैले बिहे गरेको।
अनि त्यो सुन लिएर गयो उसले?
अनि त्यहाँदेखि त साउदी विदेश गएको।
अँ अनि त्यो सुन चाहिँ कतिमा बेचेछ त्यतिखेर?
अनि साउदी विदेश जाँदाखेरि अब त्यतिखेर त कति नै थियो, अब त्यही 6-7 हजार कतिमा बेच्यो, 3-4 हजारमा।
अँ अनि साउदी जाँदा चाहिँ कति पैसा लिएर गएको थियो त्यतिखेर?
अनि अब कति लियो, एक हाल गोरु बेच्यो, अनि मेरो सुन लग्यो, अनि त्यतिकै गयो।
त्यतिकै गयो। अनि अरूसँग
एक हाल गोरु घरैको बेच्यो है, घरैको बेच्यो, घरैको कतिमा बेच्यो त्यो 8,000 भनौँ गोरुहरूको दाम।
कतिमा बेच्यो त्यतिखेर? अनि पछि साउदीबाट ऊ नेपाल
अनि मेरो सुन चाहिँ कति 6,000 7,000 के कति भनौँ, त्यतिमा ऊ विदेश गयो साउदी।
अनि विदेश गएर पछि आएर कमायो, कमाएर त्यतिखेर उसले कमाउँदाखेरि तपाईँको नै अलिअलि थियो त्यति बेला यो जोडेको।
कमायो कमायो, जोडेको जोडेको।
ए कति वर्षमा आएको थियो?
त्यो वर्ष सर्ष 4 वर्षमा मेरो छोरी ठुलो जन्मिँदाखेरि त्यसले नबोला है, त्यतिखेर पनि भनेको थियो अरे, त्यसले नखोज है, त्यसले नखोज नबोला, म आएर अर्कै के अरे मागी बिहे गर्छु भनेर आमा बुवालाई भनिरहेको थियो अरे।
ए
अनि म यहाँ 8 महिनासम्म बसेँ मेरो नानी जन्मिँदा।
ए अँ
तर सासूहरू हेर्नु आएको थियो, चाडा कुखुरा ल्याएको थियो।
ए अँ कुन कुन छोरी जन्मिँदा?
जेठी छोरी 52 सालको 51 सालमा गएको, 51 साल पुसमा गएको म, पुस 25 गते म यहाँदेखि गएको।
ए अँ अँ
अनि त्यहाँदेखि 52 फागुन 14 गते मेरो छोरी जेठी हो सुमित्रा।
अँ अनि ऊ जन्मिँदाखेरि ऊ विदेशमै थियो, सुत्केरी खर्च पठाइदिएन?
अन्त त्यतिखेर यहाँनिर म पेट भरिरहेको छ, ऊ त्यसरी कुट्नु खोज्दै खोज्दै गयो। अनि त्यहाँदेखि पछि के अरे
ए सुत्केरीलाई कुट्नु खोजेर डन्ठा, डन्ठा त्यतिखेर डन्ठा देखाएर सुन पनि माग्यो।
यहाँ पेटमा नानी थियो, 3 महिनाको भएको थियो।
ए मान्छे त अपराधी पो रहेछ त।
अनि त्यसरी गयो। अनि पछि आएर यसरी मेरो र उसको यो जोडेको हो।
अँ अनि उसको दाजुभाइहरूले चाहिँ केही भन्दैन?
अनि त्यहाँदेखि दाजुभाइ को छ र, त्यो भाइ कान्छा उही जस्तै छ।
अँ कस्तो उही जस्तो भन्नाले?
माइला चाहिँ अलिक राम्रो थियो, मलेसिया जाँदा झुन्डाएर मारिदियो।
अनि तिन भाइमा ऊ
अनि 3 भाइ हो, 2 बहिनी चेलीहरू, तिनीहरू त कता कता त्यो उनीहरू त्यही त मैले भनेको अलिक
अहिले चेलीहरूसँग नि तपाईँको फुपूहरूसँग कुराकानी हुँदैन तपाईँसँग?
हुँदैन।
हिजो अस्तिसम्म चाहिँ कुरा गर्दै थिएँ, त्यहाँ विदेशमा हुनुहुन्छ कान्छी फुपू चाहिँ, अर्को फुपू चाहिँ थाहा छैन मलाई,
अँ फुपूहरू चाहिँ कहाँ हुनुहुन्छ अरे? अर्को फुपू चाहिँ थाहा छैन। अनि ऊ तपाईँको बुढा चाहिँ कुन कुन भाइ अरे?
जेठो
जेठो। अरू काकाहरू चाहिँ कहाँ छन्?
खोइ थाहा छैन त।
माइला मलेसियामै झुन्डाएर मारेको कान्छा छ, अहिले घरमा आइरहेछ अरे पास्टरमा।
अनि कान्छा कान्छा कहाँ छ?
कुरुम्बा कुरुम्बा हो कि उता यो के अरे उसको ससुराली त उता के पो भन्छ कान्छी,
ए माथि? अँ कहाँ गएको थिएछ? कहाँ कहाँ गएको थियो अरे?
उता लारुम्बामा, ए लारुम्बा उता ऊ पनि 7 वर्ष हराएर आएको।
ऊ पनि हराएको थिएछ? ए हराउने परिवार हो कि क्या हो? सबै सबै हो।
ऊ पनि 7 वर्ष हराएर
7 वर्ष अहिले त तर परिवारसँगै छ।
ए राम्रै छ होला नि त, जे पनि आएर राम्रै भयो नि त।
तर उनीहरूको यो मसँग मोबाइल छैन, के छैन, अनि थाहा छैन भाइ आइरहेको छ अरे अहिले होइन।
ए
माथिको पूर्जा पनि मैले लिइरहेको छु।
ठिक छ। मैले सुरुमै भने जुन चाहिँ हर्क लाउती उहाँको नाम होइन, र यो हर्के भन्ने मान्छे यहाँबाट यति दुःख दिएर चाहिँ फरार भएछ कि सुरुमा यहाँ आमाको कुरा सुन्दाखेरि साँच्चीकै आङ श्रृङ्ग भएर आउँछ। पेटमा बच्चा भएको महिला, गर्भवती महिलालाई है डर त्रास देखाएर सुन लगेर ठिकै छ लानुभएछ, विदेश जानुभयो आउनुभयो, तर पछि फेरि विदेश जाँदाखेरि विदेश गएको 11 वर्ष भयो। 11 वर्षसम्ममा न त श्रीमतीसँग एकचोटि बोले, न श्रीमती कस्तो अवस्थामा छ थाहा पनि छैन। श्रीमतीले यता छोरीहरू हुर्काइसक्यो, कसरी दुःख गरेर त्यो पनि थाहा छैन, र श्रीमतीले यति दुःख गरेर छोराछोरी हुर्काएर बेदानसम्म गरिसक्यो, तर श्रीमान भने अहिलेसम्म घर आइपुगेको छैन। अब छोरीहरूको पनि साँच्चीकै भन्नुपर्दा नाता नातिना निस्किसकेछ होइन उहाँको, तर अब उहाँलाई त थाहा रहेछ मेरो छोरीहरूले बिहे गर्यो, नाता नातिना छ भन्ने कुरो, तर अहिलेसम्म घरमा के कसो धानेर बसेको छ केही थाहा नभएको मान्छे चाहिँ हुनुहुँदो रहेछ एकजना हर्क लाउती भन्ने मान्छे। अहिलेसम्म विदेशमै छु भनेर भन्छ अरे छोरीलाई होइन, हो विदेशमै छु भन्छ अरे होइन।
नानी म त थाहा छैन।
अनि उसले चाहिँ त्यो फोन गर्दाखेरि कहाँको नम्बरबाट फोन गर्थ्यो
विदेशकैबाट गर्नुहुन्थ्यो।
होइन? ऊ मेसेन्जरमा कि केमा?
इमोमा।
ए इमोमा। इमो त अनि उता खोलेको इमो त यता नेपाल आएर पनि चलाउन मिल्छ नि त, वाट्सएप इमोहरू त। अरू नम्बरमा चाहिँ फोन गर्दैन थियो? ए ल ठिक छ। उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँ यतिका वर्षसम्म यदि विदेशमै हुनुहुन्छ भने तपाईँको घर परिवार तपाईँले नसम्हालिदिए कसले सम्हाल्छ, यति कुरा बुझ्नुहोला। यदि तपाईँले कान्छी लिएर बस्नु भएको छ र बच्चा पनि भइसक्यो भने तपाईँ सम्झिनुहोस्, भोलि गएर चुपचापसँगले जेल जानु बाहेक अरू कुनै उपाय छैन। नत्र तपाईँ आउनुहोस्, सल्लाह गर्नुहोस्, तपाईँहरू घर परिवार मिल्नुहोस्, कसैको केही पनि गुनासो छैन त्यसमा है। तर तपाईँ चाहिँ यसरी नै लुक्छु भाग्छु र यसरी नै सम्पर्कविहीन भएर बस्छु भन्ने खालको सोच राख्नुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँ जस्तो मान्छे वर्षौँ वर्षौँ भागेर लुकेको मान्छेहरूलाई कसरी समातेर अन्तिममा जेल गएका छन् त्यो कुरा म तपाईँलाई राम्रोसँगले सम्झाउन चाहन्छु। त्योभन्दा बेटर बरु तपाईँ सम्पर्कमा आउनुहोस्, छलफल गर्नुहोस्, समस्याको समाधानतिर जानुहोस्। भाग्ने लुक्नेतिर तपाईँ जानुभयो भने त्यो समस्याको समाधान हुनु त कता हो कता, झन् समस्यामाथि समस्या, समस्यामाथि समस्या हुन सक्छ। त्यसैले हाम्रो यो हर्क लाउती दाई, तपाईँ दाई नै हुनुहुँदो रहेछ उमेरमा पनि, तपाईँ बरु सम्पर्कमा आउनुहोला। म यो चाहिँ जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।